गाडी आउँदैछ, पक्नु ल। अब हामी सिधै पर गाउँतिर घुम्न गइदिउँ ल यो लिएर।
यो चाहिँ चाइनामा एकदमै फेमस रहेछ। यसको मूल्य चाहिँ कति पर्छ, प्राइस अन्तिममा छ है, भिडियो अन्तिमसम्म हेर्नुहोला।
यहाँ स्टुडेन्टहरू नै यसरी टक्क योमा।
के हो त्यस्तो?
यो के हो,
सही ठाउँमा आयो भने चाहिँ, तर गर्मी गर्मी पनि भएको नि।
कता आइयो हामी?
त्यहाँ के रहेछ यो, के छ के? ए यहाँ भाडामा पाउँछ होला कि यहाँ।
छ हेर्नुहोस् त, टक्कसँगले हाफ प्यान्टमा लडाउँदिनँ हौ, लडाउनु त।
ओए लडाउला चाहिँ
ओए ला लडाइदियो यार। यो चाहिँ यो this one यो चाहिँ लास्ट फेमस रहेछ क्या यहाँनिर। यो के रहेछ भनेर नि त्यहीँ यस यो चाहिँ यहाँ यसको प्राइस चाहिँ कति पर्दो रहेछ थाहा छैन। यहाँको बाटोमा चाहिँ लास्टै फेमस यो।
यो स्कुटर लिएर अब म गाउँ घुम्न जाँदैछु र जब अन्तिममा मैले यो स्कुटरको प्राइस सुने नि, म अचम्म परेँ। नेपालमा पनि यस्तो भएको भए कति राम्रो हुन्थ्यो।
यो उपरबाट देखाउनु त दाजु, म कुदाएको यो खतरा लाग्यो क्या मलाई।
जाने रे।
यो यसको प्राइस चाहिँ कति पर्दो रहेछ थाहा छैन।
यो इभी हो।
यो चाइनामा हाम्रो साउले हाम्रो होटलमा कुदाउनु दिनुभएको। यो चाहिँ यहाँको बाटोमा यस्तो खतरा कुद्दो रहेछ। ओहो चाइना, यो हेर्नुहोस् त, यो ठ्याक्कै के भएर करायो, नेपालको भन्दा उल्टो छ है यो बाटो, ठ्याक्कै उल्टो।
कुरुरुरु खत्रै कुद्दो रहेछ नि,
दाजु म सिधै यो चाहिँ नेपालमा हुनुपर्ने रहेछ यार,
साह्रै ठिक हुन्छ नि।
नेपालभन्दा ठ्याक्कै उल्टो। उयो गाडी जाओस् ल सुरुमा। हाम्रो होटल साउ चाहिँ आउनुहोस् दाइ आउनुहोस्। यो ड्राइभ ठ्याक्कै नेपालभन्दा उल्टो छ है।
उल्टो उल्टो, ड्राइभ पनि उल्टो, साइड पनि उल्टो।
ल एकचोटि ल्याउनुहोस् त, चढ्नु दाजु, चढ्नुहोस्। ल आउनु चढ्नु। अब हामी किन नजान्नु, खुट्टा टेक्ने ठाउँ राख्ने ठाउँ छ।
यो दुईजना त हान्छ त होला नि यसले नि। छ रहेछ, अँ रहेछ।
अब जाउँ ल हजुर, समात्नुहोस् त। अब गाउँ घुम्न जाउँ ल, के हुन्छ। हो हो साथीहरू, यो चाहिँ हाम्रो यहाँको स्कुटर। एकचोटि दिनुहोस् त दाइ।
यो सानो सानो दूरीको लागि चाहिँ दामी हुँदो रहेछ कि।
यो चढेर आम्मामा लडाइदिएर भ्वाक्कै हान्यो भने
कुरुरुरु म चलाउँछु नि त, तँ बसेर पछाडि खिच।
हो। चलाउन आउँछ?
ए म त यो त उडाइदिन्छु नि।
उहाँ परसम्म चलाउँछु ल, मजा आयो क्या। 14को स्पिडमा छ अहिले, पुरै चप्पल लाएर। आम्मामा कस्तो बबाल गाडी यार यो।
कुन गाडी हो यो?
यो चलाउन माग्दा दियो भने यो पनि त देला नि, माग्ने हो। यहाँको मान्छेहरूले यस्तो यस्तो मजाको कि होटलको साउ हामीलाई कफी बनाएर यस्तो क्या।
साउको भए त दिन्थेँ यार, होटलको साउको भए त दिन्थेँ।
यहाँको मान्छेहरूको हेल्पफुल। हामी यहाँ गाउँतिर छिर्दैछौँ, कुन गाउँ पुगिन्छ थाहा छैन। यो चाहिँ चाइनाको गाउँ, यहाँ खेतबारीहरू पनि रहेछ यार, दामी।
धरमपुरभन्दा अलि यता आइपुग्नु हो।
म चाहिँ चाइनाको गाउँमा छु भित्र। यहाँनिर के छ, यो भित्री बाटो कुदाउँदैछौँ हामीले। गाडीहरू हेर्नु न, यो यस्तो हो, गोन्जाउमै छौँ हामी, तर अब यहाँबाट मेन सिटी पुग्न चाहिँ लाग्छ आधी घन्टा जति।
मजा आउँदो रहेछ, कस्तो सिट पनि कति मजाको रहेछ क्या।
मजा क्या कम्फर्ट है। यो समात्नुहोस् दाजु, यहाँनिर हेरेर जाउँ हामी, किनभने गुड
अँ हरन हान्नु पाइन्छ पाइन्न फेरि,
पाइन्छ पाइन्छ। ल ल्याउनुहोस्।
त्यो पनि हेर्नु पऱ्यो नि त। बिवाइडी रहेछ यहाँ, बिवाइडी
खोइ कहाँ बिवाइडी? ओ बिवाइडी, अँ ठिक छ। गाडीहरू सबै बाटो एकदम ठिक छ। नेपालमा भए ठ्याक्कै त्यो साइडमा कुदाइन्थ्यो, यहाँ उल्टो छ ड्राइभ। हाम्रो उतापट्टिको ठ्याक्कै एउटै हो स्कुटर, उहाँ हाम्रो दिदीले कुदाउनु भएको र यहाँ हामीले कुदाएको।
राइट साइड एउटै हो। दिदीले हेलमेट लाउनु भयो।
हामी चाहिँ नेपालबाट आएको। ला भरे फर्किन सकिन्छ, कहाँ पो आइपुगिसक्यो त होइन त, होइन? जाउँ न सिधै, कहाँ पुगिन्छ हेरौँ है त। यहाँ गाउँ कस्तो रहेछ। अब भिडियोहरू चाहिँ लास्टै आउँछन् है, यहाँका धेरै चिजहरू हेर्न बाँकी छ। हेर्नुहोस् त, टक्कसँगले हाफ प्यान्टमा लडाउँदिनँ हौ, लडाउनु त।
ओए लडाउला चाहिँ
ओए गाउँ पो आयो त, यो त के आयो?
ओ के आयो त? चार्जिङ स्टेसन हो होइन?
चार्जिङ स्टेसन हो यहाँनिर हेरेर।
होइन यार, लिफ्ट छ यार त्यहाँ त। के हो त्यस्तो?
यो के हो,
सही ठाउँमा आयो भने चाहिँ, तर गर्मी गर्मी पनि भएको नि।
कता आइयो हामी?
त्यहाँ के रहेछ यो, के छ के? ए यहाँ भाडामा पाउँछ होला कि यहाँ।
होइन होला, यो गाडीलाई जान दिउँ ल। यो कता जान्छ, यो गाडी कता जान्छ?
यो दाई कता जानु लाउनु भयो? दाई सिधै जानुभयो।
ल दाइ जानुहोस् है तपाईँ।
राम्ररी जानुहोस् ल, बिस्तारै चलाउनुहोस्।
I I I I I I गएँ यार। ओइ बाटो चाहिँ सम्झिनुपर्छ है, भएन भने भिडियो हेर्दै हेर्दै फर्किनुपर्छ। यो चाइनाको के हो यो?
अँ त्यो पनि हो।
रुखहरू त नेपालकोसँग एउटै मिल्दैन त, अचम्मको छ। ल हेर्नु, यो चाइनाको गाउँ।
ओ के को टावर हो? के यो छेप्यास्त्र आएको?
यो के हो साँच्चै?
के को टावर हो नि यो, ऊहरूको होला नि, सिमहरूको कि।
खोइ सिम के हो हेर्दाखेरि यो त हाम्रो होटल साउले। यसमा चार्ज कति पर्सेन्ट छ थाहा छ? चार्जबाट चल्ने रहेछ।
यस्तो अचम्म रहेछ नि त, यहाँ तल चाहिँ सकिँदछ, माथि माथि जाने रहेछ क्या, माथि चाहिँ फुल देखा
माथि जाँदै रहेछ। गाडी आउँदैछ क्या हो? छैन।
छैन।
हामी सिधै जान्छौँ है, कहाँ कहाँ पुग्छौँ थाहा छैन।
आरएस लाउन मिल्दो रहेछ, कहीँ त रहेछ।
फर्किन सकिन भने यही स्कुटरमा नेपाल आइदिने हो। म चाहिँ पुरै हाफ प्यान्टमा चप्पल लाएर चाइना घुम्दै। हाम्रो यो चाइनाको एयरपोर्टबाट होटलमा आएको पहिलो दिन हो। यसरी हामी बाहिर निस्केर घुमेका थिएनौँ। पहिलो दिनै हामीलाई यस्तो मौका मिल्यो। होटल साहुले ए चलाउन मिल्छ चलाऊ भन्नुभयो। अनि यी हाम्रो यतापट्टिको भाइले पनि हातमा मोबाइल बोकेर चलाउँदै हुनुहुन्छ।
मोबाइल बोकेर चलाउँदै हुनुहुन्छ, खासै हामीले नि बोक्दा अप्ठ्यारो रहन्छ।
बोकेर चलाउन मैले देखेँ, अरूले पनि यसै गर्नु हुँदो रहेछ। यो किनभने यहाँ गाडी खासै कुद्दैन यो बाटोमा, तर फर्किनै चाहिँ सकिँदैन।
खतरा अपार्टमेन्ट रहेछ एउटा त्यहाँ,
यहाँ खतरा अपार्टमेन्ट रहेछ। ड्राइभ चाहिँ ठ्याक्कै उल्टो भए पनि केही छैन। निहा हो बिचरालाई अब।
बोलेन नि दाइले,
ओए कति राम्रो फुल, दामी फुलबारी रहेछ यार।
करेसा बाहिर रहेछ यहाँ।
यो चाहिँ फुल बिक्रीको लागि होला लगभग।
गाडी देखियो दुई चारवटा।
गाडीहरू पनि देखियो। यो कुन कम्पनीका गाडीहरू भन्ने पनि खोइ नेपालमा नकुद्ने गाडीहरू छन्। साथीहरू यो चाइना सुरु मात्रै हुँदैछ। हामी चाइनाको गाउँ गाउँ जस्तो ठाउँमा छौँ अहिले। अब यहाँका सस्तोमा सामान पाउने ठाउँहरू पनि टन्न छन्, रेलहरू के के छन् नि यहाँ त। अब यो औडीको रहेछ यार गाडी, खतरा यो गाडी औडी कि औडी भन्छ नि, AUDI कि के हो।
कुनको? ए
यो साइकल पनि देखियो यार। हामी अलिक परै छौँ जाउँ ल।
डिपार्टमेन्टल पनि रहेछ।
यदि चार्ज ओए यो घर हो क्या कसैको?
घर आए जस्तो छ,
यहाँ के आउँछ यार अब हेरौँ न। यस्तो यस्तो लेभलको गाडीहरू छन् क्या यहाँको मान्छेहरूले,
बाहिरै छोडिदिरहन्।
गाडी नै मात्रै छन्। हामी कुन ठाउँमा आयौँ थाहा छैन। र भित्रभित्र कसको घर हो यो?
के हो, घरै हो यो त।
काकाहरूको घर होला यो छ। हामीलाई अहिले पासपोर्ट,
यस्तो चाहिँ लास्टै धेरै हुँदो रहेछ कि यो होइन, इलेक्ट्रिक साइकल।
हामीले पासपोर्टहरू केही नबोकिकन आएको छौँ।
समस्या त त्यो पनि हुन्छ नि।
समस्या पनि हुनसक्छ तर पनि केही छैन।
यो के हो फेरि?
ए बास्केटबल खेल्ने ठाउँ रहेछ यार यता, गइदिउँ ल। फर्किनै सकिँदैन नि, हामी लास्टै आइसक्यो त।
लास्टै आइयो नि,
मोबाइल ल्याएको छ ला, अनि कसरी जाने त?
छैन नि मोबाइलै ल्याएन मैले त।
यसमा त सिम छैन।
हो र?
छैन त यो त। हामी यता जाउँ, अलिकति यता जाउँ। ए हराए पनि हराइन्छ यही स्कुटर।
सोध्ने के भनेर फेरि हरायो नि,
यो के हो? डस्टबिन हो, डस्टबिन हो।
डस्टबिनै होला।
पार्क दामी रहेछ है।
हरायो अनि सोध्ने के भनेर हो?
हरायो भने सोध्ने के भने निहा हो हाम्रो होटल कहाँ हो, यस्तो भनिदिने हो। अब कति चिजहरू चाहिँ यहाँका हामीलाई हरेक नौलो लाग्छ। यहाँ अगाडि खतरा घर आउँदैछ, भाटभटेनी जस्तै छ।
के आयो भाटभटेनी आयो के हो?
के हो के हो यार यो त? यो घर कसको हो फेरि?
यो के हो फेरि?
ग्यारेज जस्तो छ।
यो होइन रेस्टुरेन्ट जस्तो नि छ।
यहाँ काम पाउँछ दाइ भनेर सोध्ने हो गर।
एक दिन अब पैसा सक्यो भने त गर्नुपर्छ हौ।
अब हामी कति किलोमिटर हिँडिसक्यौँ? लास्टै हिँडिसक्यौँ। हाम्रो होटल साहुले हामीलाई खोजिराख्नु भएको छ होला,
हरायो क्या केटाहरू भनेर कि के थाहा।
केटाहरू हरायो कि भनेर। तर
तर फेरि यस्तो केटाहरू हरायो क्या भन्दैनन् नि साउजीले, होइन?
हाम्रो ब्याग सबै त्यहीँ छ होइन,
किन भन्दा चाइनिजमा भन्छन् क्या।
चाइनिजमा छ्याङ चुङ। यो चाहिँ सायद हाम्रो एचआरई जस्तो, तर के कम्पनी हो यो होइन,
ह्याचरी जस्तो रहेछ हौ यो, ह्याचरी हो। फिड्सहरू उत्पादन गर्ने, त्यो दानाहरू उत्पादन गर्ने कम्पनी हो यो पक्कै।
दाना उत्पादन गर्ने होइन।
यस्तै त हुन्छ नेपालमा नि यस्तै हुन्छ नि, चाइनाकोले गएर ऊ बनायो भने।
अब यो के कराएको यो?
यो त झ्याउकिरीहरू होला हौ।
घुमाउँ ल। टे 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 टे। अब भिडियो क्वालिटी राम्रो आउँछ है।
ए अब उल्टो पऱ्यो नि त, होइन?
अब चाहिँ साट।
तर माथि रहेछ टाउकोमा काम।
अहिले कति बज्यो? 1 बज्यो है।
1 बज्यो होला,
आज चाइनामा यो स्कुटरमा दाजु ऊ पर गएर खिच्दिनु न, कस्तो देखिँदो रहेछु म ऊ यहाँ परबाट। हाम्रो साइड यही हो नि
यही हो।
है।
अघि हामी आएको त्यही त
ल हिरो देखेको छ कि गुन्डा जस्तो?
चोर जस्तै जस्तै देखियो।
त्यो वानमा खिचिदिनुहोस् ल। ल है, यो चाइनामा यसको मूल्य चाहिँ कति पर्छ थाहा छैन। यसलाई लिएर गाउँ घुम्दैछौँ हामी। यो चाहिँ हाम्रो होटल साहुले यसो घुम्नका लागि दिनुभएको। यति दामी छ यो कुदाउँदाखेरि। र हामी होटलबाट करिब 10 मिनट जति यो कुदाएर आएको छौँ। अब होटल फर्किने बाटो थाहा छैन, अब दिमाग प्रयोग गर्नुपर्छ। र उतापट्टि म देखाउँछु र हेर्नुहोस् त, ठक्क पुरै यो के को बिरुवाहरू के छ कस्तो छ थाहा छैन। र चाइनामा यति धेरै मान्छे हुनुहुन्छ, 1 अर्ब 40 करोड। खोइ त बाटोमा मान्छे कोही देख्दिनँ त म। आउनु जाउँ है।
बाटोमा त मान्छे नै देख्दैन, के कुदाउने हो?
अँ म कुदाउँछु।
बाटो देख्नुहुन्छ नि?
ए म त फिलिलिने।
ल आउनुहोस्।
ए के छ यहाँ
ए सिस्टम त थाहा छ नि।
हेरौँ न, थाहा भइहाल्छ नि।
ल जाउँ।
यो त अब थाहा नहुने।
यस्तो दामी छ है। ल अटो अटो सिधै यो लेन है, फेरि पल्लो होइन, होइन यो लेन।
ए अटो हुँदो रहेछ नि।
अब दामी दामी पिकअप दामी छ।
ए स्पिड पनि त दामी हुँदो रहेछ नि त।
यसको बाटो यस्तो छ। अनि चाइनाको यो चाहिँ गाउँ हेर्नु है, यहाँको मान्छेहरूले सबै घरमै रोप्ने खाने ओर्ने। अब हामी जाने बाटो पत्ता लगाउँदैछौँ हामी।
कस्तो दामी दामी।
दामी है, कुदाउँदा बबाल मजा आउँछ यो। पछाडि ढल्किने पनि क्या यहाँ
यो त उ गरेकै जस्तो फिलै नहुने, एक्सिलेटर बटारे जस्तो फिलै नहुने।
फिलै नहुने, फिलै नहुने। गाडी आउँदैछ ल। यो चाहिँ बास्केटबल खेल्ने ठाउँ, चाइनामा बास्केटबल पनि एकदम फेमस छ है।
ए आयो नि म त।
अब हामी जाने यता हो।
हामी आएको यता हो।
बाटो त कति 5 किलोमिटर त आइयो होला, तर पनि नौलो ठाउँमा त उयो टिटिट पारे।
आइयो 5 किलोमिटर धेरै नै हो नि त।
ए यहाँ त घर रहेछ मान्छेको है, मान्छेको यो गाउँ गाउँमा मान्छे नै छैन यार बाटोमा,
छैन नि त, त्यही त यत्रो जनसङ्ख्या। ओए केले
बाटोमा कोही केही छैन।
पानी
मैले अघि देखाएको खतरा गाडी यही हो।
पानी खसेर त
यो गाडी चाहिँ दियो भने म कुदाइन्थेँ यार।
मागौँ न।
अब सिधै है यो अहिले एकछिनमा यसलाई लिएर हामी पल्लो साइड जान्छौँ।
सिधै हो, म पत्ता लगाउँछु जस्तै लागिरहेको।
पल्लो साइड चाहिँ बजार साइड छ। योचोटि चाहिँ हामी गाउँतिर आएको छौँ र गाउँतिर पनि दामी छ है चाइनाको गाउँ साथीहरू। यो स्कुटरमा, स्कुटर भन्छ कि के भन्छ थाहा छैन, यो के हो?
यो इलेक्ट्रिक साइकल होला बर हो र?
बरको रुख हो? बर त होइन त, के बर पिपल पनि रोप्दैनन् क्या हो यहाँ?
होइन होइन बर यहाँ।
ओ यो साइड हो, यो साइड।
अनि यी नानी यता किन आइखान त?
के ती नानीले अन्त यता हिँडेपछि नेहा हो, बुझ्दिनँ, नेहा हो त बुझ्नुपर्ने हो।
नि त बुझ्नु पर्ने, नबोले भने के भन्नु।
होइन यो साइड हो है त, बुझेस्? हामी
अनि म त कहिलेकाहीँ त लेफ्ट पनि चलाएको देख्छु त्यहाँ।
मस्त होइन होइन होइन, उल्टो साइड हो नेपालमा त। ड्राइभ गर्नको लागि सेम बाहिरको जस्तै। ऊ परबाट आउने त हेर त पल्लो साइड हुन्छ नि त। यहाँ चाहिँ प्राय सबैजनाले यस्तोमा हिँड्नु हुँदो रहेछ।
लास्टै म्याक्सिमम् यो त कति होला होला।
यो चाहिँ यति फेमस छ कि हामी बाइक स्कुटर देखिँदैन, यो इलेक्ट्रिक देखिन्छ। यो चाहिँ अब खर्च पनि सस्तो होला। आम्मामा पर पर त खतरा खालको बिल्डिङ छ त यार। गाउँतिर यत्रो बिल्डिङ, गाउँभन्दा नि यो त सहरै त होला नि होइन, बजारै हो।
यता त बजारै होला यो त।
अहिले हामी त्यो साइडमा जान्छौँ, त्यो घरतिर।
ए सुँगुर पालेछन् क्या हो?
यहाँ कुखुरा त छ, ए दामी रहेछ यार।
लोकल भाले रहेछ। ऊ हेर दामी भाले रहेछ।
सोध्ने हो गर कतिमा दिन्छस् भनेर होटल साउलाई पकाउनु लाएर अनि चामल किनेर खाना नखाएको कति दिन भइसक्यो, 2 दिन भइसक्यो।
कति पर्छ नि चामल किनेर भएको छैन।
एयरपोर्टमा अलिअलि यसो ओइ उ गरियो। अब हामी घुम्दैछौँ है, चाइनाको धेरै सिटी जान्छौँ हामी, बजारका विकास र गाउँका रमाइलो सबै चिज देखाउँछौँ।
हामी सिधै अगाडि हो नि,
भाग्य न्यौपाने टक्क। ओइ गाडी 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 पेलेर ल्याउँछ नै फेरि।
सिधै अगाडि हो नि। पेलेर भन्दा नि स्पिड हुन्छ क्या।
यो ठाउँ दामी छ यार। ए मेट्रो स्टेसन पो छ क्या हो योदेखि मुनि?
यो लिफ्ट छ जाने भने होइन, फर्काउने भने होइन।
यहाँ यहाँ जाउँ त, कहाँ उल्टो साइड ल्याइस्? यो साइड होइन क्या हाम्रो? ए फर्काउनु,
ए फर्काउँदा पनि त उल्टो नै भयो नि होइन।
अँ फर्काउँदा पनि उल्टो भयो नि त।
ब्याक आउँछ आउँदो रहेछ।
ल यो चाहिँ हामी चढेको यस्तै हो है, यस्तै हो। यो के रहेछ भन्ने कुरा पत्ता लगाइराख्नु पऱ्यो नि त।
कुरुरुरु
अहिले हामीलाई घुम्न ओर्न हिँड्न सजिलो हुन्छ नि त। यो साइड, यो साइड
ए अलि बिर्सिँदो रहेछ।
यहाँबाट मुनि चाहिँ कहाँ जान्छ भन्ने कुरा सोध्नु पऱ्यो। यहाँ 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 पार्किङमा हालौँ। पार्किङै छैन यार। बस्दै गर ल, म गराउँछु ल।
हेरेर आइज त।
यो माइक एकचोटि हामी घुम्दै घुम्दै आयौँ। यत्रो धेरै यहाँनिर स्कुटरहरू छन्। यही हो हेर्नु त, सबैले चढ्ने यस्तै स्कुटर छन्। अब यहाँ चाहिँ यो चाहिँ के हो भनेर सोध्न मन लाग्यो मलाई। यो ठाउँ सायद यो के हो भने मेट्रो स्टेसन होला हो सायद। यो यहाँबाट तल चाहिँ मेट्रो स्टेसन छ होला। के लेख्यो भने king please hold.
मैले यो कुन ठाउँ हो र यो मेट्रो स्टेसन हो भनेर सोधेको, उहाँले।
Okay okay, ए मेट्रो स्टेसन यहाँ रहेछ। ल एकदम सही लाग्यो। हामी बसेको होटलबाट नजिक नजिकमै मेट्रो स्टेसन रहेछ। यो स्टेसनबाट मेट्रो पाउँछ होला। ए यहाँ लेखेको रहेछ नि त, गुन्जाउ मेट्रो। Okay metro. र यसरी हेर्नु न, गाउँ गाउँमा मेट्रो ठक्कसँगले र सही छ। हेर्नुहोस् त, सबैजना यस्तो खालको स्कुटर चढ्नु हुँदो रहेछ। अनि मेट्रोमा निहा हो, ओ I love Nepal, okay. हेर्नुहोस् है, यो विभिन्न प्रकारको छ, सानोदेखि ठुलोसम्म। यो एकदम सानो छ, यसमा पनि दुईजना चढ्न मिल्छ, एकजना दुईजना दुईजना सबै। र अब हामी जान्छौँ।
घाम दामी छ नि।
घाम राम्रो लागेछ।
ला यार,
ला लडाइदियो यार त्यसले। ला
फेरि साइरन बज्दो रहेछ नि पुरै।
लड्दाखेरि साइरन बज्दो रहेछ। कुन लडेको भयो? यो लडो होइन, त्यो साथीले उता हाल्ने उता लडो।
208966 बलटङ्गै
अब उहाँहरूको अनुशासन राम्रो छ, लडे पनि उठाइदिनुहुन्छ।
पऱ्यो।
अनुशासन त हाम्रो पनि राम्रो छ। हाम्रो कुन साइड हो पता है? ओके। अनि यो अगाडिका भाइहरू किन त्यसरी उल्टो चढेका त?
रमाइलो गर्दैछन् बिन्दास पारामा।
ल त्यसलाई फलो गर, त्यही साइडै। हामी जाँदैछौँ हाम्रै मेट्रो।
यो के रहेछ, रेल स्टेसन हो? ऊ त्यहाँ अगाडि पनि रहेछ।
मेट्रो भनेपछि त हामीलाई त हेर्नु न, यस्तो ठ्याक्क यहाँबाट छिरो अन्डरग्राउन्डमा ठुलो छ मेट्रो स्टेसन, त्यहाँ पसो। हेर्दाखेरि मेट्रो जस्तो पनि नलाग्ने। र
नि
निहा हो, उहाँहरू यसरी डबल चढ्दै हुनुहुन्छ टक्क। ओइ ओइ उता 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 उता, ओइ कहाँ त्यता लगेको त नि?
उता भनेको ती नानी यतै होइन त।
कहाँ देखिस् नि उतापट्टिको? यो यहाँबाट हामी सिधै हाम्रो होटलतिर जान्छौँ। र यहाँनिर चाहिँ पसल रहेछ, पसल।
अब यहाँबाट हाम्रो
अनि यहाँको स्टुडेन्टहरूले यस्तो ड्रेस लाउनु हुँदो रहेछ।
भित्र हो।
होइन होइन सिधै
हो होइन, यहाँबाट उता होइन, हो कि होइन?
ओके, हो एकचोटि लैजाऊ। हो
हो
होइन भने यहाँ यो पसलबाट हामी यता जान्छौँ। अब यहाँबाट भित्र हाम्रो होटल हो त, सिधै लिएर जाँदा हाम्रो होटल यहाँबाट सिधै जाँदाखेरि ठक्क आइपुग्छ, होइन र?
जस्तो लाग्छ।
हो। र हेर्नु न, यहाँ त गाउँ नै रहेछ त पुरै ठ्याक्कसँगले यस्तो। यो सुरु सुरुमा बानी नपरेर यो ठाउँको बारेमा अब बुझ्नु पनि पर्छ नि त। हामी बसेको होटल लगभग लगभग आइपुग्न आँट्यो।
आइयो।
हामी ऊ परको होटलमा बसेको। फाइनल्ली ए यहाँ पसल रहेछ नि त, पसलै पसल छ नि त यार, मान्छे चाहिँ कोही छैन, पसल यत्रो किन
मान्छे कहाँ गयो यत्रो टाइम?
होइन? यहाँबाट हाम्रो सिधै
यहाँ साइडलाई पुरा
यहाँबाट टाक्क, आहा अगाडि यहाँ ठ्याक्क। हाम्रो साउसँग यो मात्रै होइन, धेरै चिज छ है। यो एउटा भयो हाम्रो साउको, अर्को यो पनि छ। यो चाहिँ सायद साउको श्रीमतीको होला, यो साउको छोराको होला। दामी छ। यसको अब मूल्य कति पर्छ भनेर सोध्नु पर्यो। यसको कति पर्छ मूल्य, अनि एकचोटि चार्ज गर्दा कति कुद्छ, त्यो सबै कुरा सोध्नु पर्यो ल। के भन्नुहुन्छ हाम्रो साउले? ए यी हेर्नु त, यसरी टक्क यहाँ स्टुडेन्टहरू नै यसरी टक्क योमा हिँड्नु हुँदो रहेछ। Okay, thank you.
No, that's all right.
Google translate, translate, translate.
哎，
अब सोध्नु पर्यो।
我过来，这个。
अब यसको प्राइस कति पर्छ यताउति सोधेर भन्छु ल म चाहिँ। एकचोटि चार्ज गर्दाखेरि
充一次电充满它3块钱人民币。
It costs RMB to charge it once.
तिर्ने एकचोटि चार्ज गर्दाखेरि 60 रुपियाँ नेपाली लाग्दो रहेछ र त्यसले 70 किलोमिटर कुद्दो रहेछ। भनेपछि एक किलोमिटरलाई 80 पैसा। आमामामामा, कति सस्तो, कति सस्तो हेर्नुहोस् त। जम्मा 38,000मा आउँदो रहेछ यो स्कुटर। अब उहाँलाई okay, thank you so much.
好的，非常感谢。
No, that's all right. No, that's all right.
Okay, हाम्रो होटल साउ र उहाँको स्कुटर कुदाएर हामी घुमेर आयौँ। अब एकछिन होटलमा बसेर फेरि बाहिर अर्कोतिर घुम्न जान्छौँ हामी।